तेरो थोपडा देखाउने।
अहिले मलाई पठाउनु है।
तर त एक्टिभै छैन। मैले अस्तिदेखि फेसबुकमा मेसेज गरेको, तैँले हेरेको छैन।
कहिले गर्नुभयो? म्यासेज चाहिँ आएन मेरोमा।
कस्तो म्यासेज आएन? मैले यस्तालाई के अरे शान्तिको नम्बर दिएर भनेको, त्यसले शान्तिको नम्बरै छैन दिदी मसँग के पो भने आउँछ।
ल।
अनि मैले अस्ति शनिबारदेखि नै हो क्या, अनि नम्बर माऱ्यो माऱ्यो त्यही भएर।
यो
यो चाहिँ मोइस्चराइजर लगाइदिएको शान्तिलाई, अमेरिकन मोइस्चराइजर।
मोइस्चराइजर पछिको लुक्स हेर्न सक्नुहुन्छ सेटाफिल है।
म्यामले नि त्यही रेकमेन्ड गर्नुहुन्छ है सेटाफिल।
राम्रो हो नि है सेटाफिल।
शान्तिको चाहिँ परेला छैन। यो अब यो चाहिँ म यसो परेला यसरी स्याट्ट गरिदिनु जाँदैछु।
परेला कोर्ने रहेछ।
परेला कोर्ने, यसले त धेरै गरिन्छ, यसरी छर्नुपर्छ ल। अनि यसरी घोटिन्छ। यो चाहिँ पर्ल साबुन।
साबुन पो यो?
यस्तो। अनि यसरी काइँयोले कोरिन्छ।
आफूले आफूले ऐनामा देख्दा भोलिसम्म राख्न पर्ला मेरो।
साबुन पुरै परेपछि अनि यसरी कोरिदिने, मिलाउनलाई क्या यो।
ए अनि त्यो साबुनै बोकेर हिँड्ने।
यो यस्तोको लागि चाहिँ पर्ल साबुन नै राम्रो हो क्या। ल तपाईँहरूले भिन्नता देख्नुभयो, कति राम्रो देखाएको छ। यो चाहिँ के हो के हो? यो चाहिँ सेप मिलाउनलाई।
लामो पनि हुन्छ क्या है पछाडि।
होइन, अब कोर्ने। अब यो हाइलाइटर प्राइमर लगाउँछु शान्तिलाई।
यो के हो?
हाइलाइटर लेख्न लेख्न लेख।
यो चाहिँ हाइलाइटर हो रे।
अब यो ओइल प्राइमर।
के
अझ 500 भन्दा उसको फाइभ के अरे 500 रेटको गिफ्ट एक्सचेन्ज गर्ने अरे। के गर्ने होला म त?
शान्तिको फाउन्डेसन चाहिँ नम्बर 13।
मलाई बोलाउनु है।
ब्याकमा आज कस्तो देखाएको छु?
तेरो अनुहार पेन्ट गरिदिनु। यता देखा न,
कैसा होता है ये?
यसरी घाँटीसँग म्याच हुनुपर्छ।
अँ।
फाउन्डेसन चाहिँ घाँटीसँग म्याच हुनुपर्ने रहेछ। हामीले त यस्तो गर्न खोज्थ्यौँ नि हातसँग, तर होइन रे क्या।
अँ, मेरो यस्तो डबल चिन देखाएको त।
के हुँदैन। ल फाउन्डेसन सेट भयो, यसको म्याच भयो।
टाढोबाट चाहिँ म्याच भएको नि।
आज शान्तिबाट चाहिँ क्रिम कन्सिलर सुरु छ।
ड्राई ड्राई नै हुन्छ।
कन्सिलर
ओइल प्राइमर कहाँ छ?
ट्रलीमा, ट्रली उता ट्रली।
डाइरेक्ट कहिले युज गर्नु हुँदैन।
यो हो।
हजुर।
यो कसरी मैले युजै गरेको छैन यो।
ओइल प्राइमर युज गर्नुभएको छैन?
मैले अहिलेसम्म गरेको
उहाँको एक्सट्रिम ड्राई छ भने मात्रै यो गर्नु ल।
हेर्नु त, मलाई त ड्राई नै लाग्यो।
ड्राई त ड्राई नै। धेरै ड्राई छ कि ठिक्क ड्राई छ?
कन्सिलर भनेको चाहिँ
यस्तो कस्तो क्या त्यो फुस्रो भएर जान्छ क्या।
आज क्रिम कन्सिलर युज गरेको भएर अलि फकिन लागेको
यहाँ थोरै के अरे ब्लेन्ड गर्नु है, यता पुरै फेसमा ब्लेन्ड गर्नु।
पहिला मोइस्चराइज यो लगाइदिएर अनि त्यो अर्को सिस लगाइदिउँ कि नलाइदिउँ?
रहेछ, लिपस्टिक जस्तो छ है।
स्विस ब्युटीको अर्को पर्दैन यो यो मात्र लगाइदिउँ।
नलाउने, प्राइमर एउटै मात्र युज गर्नु है।
डालामा
ड्राई टिस्यु ल्याऊ त।
ड्राई क्रिम कन्टुर
उता जाऊ, उता उता जाऊ।
यतापट्टि।
मिरर धेरै लगाइदिने होइन, डार्क हुन्छ फेरि, बेस डार्क देखिन्छ कि। एउटा यहाँ भयो, अनि यो एउटा कानको पोइन्टबाट।
यो क्रिम कन्टुर चाहिँ कतिखेर लगाइदिनु म्याम? ड्राई स्किन भएर?
यतिखेर होइन, यो पर्छ नै क्लाइन्टलाई,
ए ए अनि अस्तिसम्म युज गरेको कन्टुर चाहिँ म्याम, पाउडर कन्टुर चाहिँ?
त्यो पनि गर्नुपर्छ अहिले।
ए
पाउडर सेप पछि गर्ने हो चाहिँ, यो चाहिँ बिफोर पाउडर गर्ने हो क्या।
ए
ब्लेन्ड गर यसलाई होइन, ड्याब ड्याब ड्र्याग गर्ने होइन, यतापट्टि पनि अप्लाई गर, यता हेरेर है।
हजुर। हुन्छ हुन्छ, यही फलो गरेर यो चाहिँ क्रिम कन्टुर है शान्ति।
यता यता
अब यता सिक्नु पऱ्यो पहिला। यो चाहिँ कन्टुरको ब्रस यसरी।
यस्तो लाग्यो, ब्लेन्ड हुँदैन मेरो यो। राम्रै राम्रै भयो।
ल ल, क्रिम कन्टुर अर्को साइड।
भिडियो
ब्रस
त्यो लामो भयो क्या भिडियो।
होइन, मिस्टेक भयो, यसले ब्लेन्ड गर्ने।
ड्याब गर्ने अनि फाउन्डेसन लगाएको साइडबाट होइन, अर्को साइडबाट गर्ने कन्टोर ब्लसहरू गर्दा
कुन चाहिँ?
योबाट के, नत्र भने यसले अब्जर्भ गर्छ नि त।
ए त्यो त के नमिले जस्तो लागिरहेको थियो।
क्रिम प्रडक्ट लाउँदाखेरि चाहिँ ब्लेन्डरले गर्ने हो।
ठिक छ म्याम।
ब्लस लगाऊ,
ऊ पाउडरवाला नलाउने म्याम?
पाउडर सेट गर। अब पाउडरवालै लगाऊ नि त, तिमीलाई क्रिम प्रडक्ट अलिक चलाउनु कन्फ्युज भइरहेछ है।
क्लाइन्टसँगै कन्फ्युज छु म्याम।
होइन बिस्तारै।
पाउडर कन्टुर है।
फेरि
पाउडर
पाउडर सेट भयो फेसमा।
ओ छैन छैन। कन्टुर भन्छ क्या। अघि चाहिँ क्रिमी कन्टुर लगाएको त हामीले पाउडर सेट गर्नुभन्दा अगाडि क्रिमी कन्टुर, अब यो पाउडर कन्टुर, पाउडर लगाएपछि चाहिँ है। क्रिम कुराहरूलाई चाहिँ यसले गर्ने है शान्ति। मैले चाहिँ पाउडर सेट गरिसकेँ, तर अघि यो क्रिम पाउडर लगाएपछि चुप, क्रिम कन्टुर लगाएपछि यो लाउनु पर्ने क्रिम ब्लस।
यो फर्स्टमै लाउनु पर्ने रहेछ, त्यहाँदेखि लगाइदिनु पर्ने।
आज छुट्टी। पाउडर सेट भइसक्यो, अब पाउडर ब्लस चाहिँ लगाइदिन्छु यसलाई। होइन नगर, मलाई त यसको अगाडि कति नराम्रो देखायो भए अहिले त। अब पाउडर ब्लस चाहिँ यो गोरी छ अलरेडी, त्यही भएर फिक्कावाला ल्याउनु पऱ्यो। यो र यो लगाउनु, दुइटा मिक्स। वाउ, यो हाइलाइटर है, यो
ब्रस समाउँदा यस्तो गर्ने होइन, जहिले पनि सुताएर यसरी।
तल्कियो शान्ति।
त्यो हेर होइन, देख्यौ?
रुन लागेको जस्तो देखाएको।
तिमी जबरजस्ती ल्याएको
म्याम बिचरा कस्तो सेक्रिफाइस गरेर आज कामै बिदा लिएछ। यो चाहिँ हाइलाइटर त यो त टपाउनै पर्छ होला।
नाक त सबै त्यो ब्रसले चाहियो।
यहाँनिर चाहिँ के यहाँनिर चाहिँ कहीँ प्रोडक्ट छ कहीँ छैन जस्तो भएको छ, अनि अप्लाई गर्नु नै त्यस्तो भएपछि रिअप्लाई गर्ने।
ठिक छ म्याम
ठिक छ।
सबै।
अब लिप बाम लगाइदेऊ, आइब्रो अलिकति बनाइदेऊ, बाक्लो नबनाऊ, थोरै मात्रै फिलअप गरेर अनि गर।
शान्तिको आइब्रो पनि गरिदिनु भन्यो। यसलाई यताबाट गरेर ला लास्टै बाक्लो भएन। के गर्नु होला,
हजुर फेस गर्ने कि नगर्ने? म यस्तो यो फेसमा पनि
अलि भएन।
सुकेर बस्नु के गर्नु त?
यसको यो एरिया बाक्लो छ नि त होइन, यो खाली ठाउँमा मात्र फिलअप गरिदिनु।
तर त्यस दाह्री बनेर चाहिँ आउँदैन थियो। त्यो बिचमा हराएको चाहिँ पछि तिम्रो त्यो हर्मोनल चेन्जले गर्ने हो।
तिमी अनि आफ्नोमा पनि अलिअलि फिलअप गरेर प्र्याक्टिस गर।
सायद के अरे मनिष बाबाहरूले पोखरा जानुभयो होला। पोखरा उता क्लाइन्ट भयो भने मात्रै जानुहुन्छ, पेसेन्ट भयो भने मात्रै। अनि एउटा छ अरे कपाल अनि अब त्यो हाम्रो जहीँ गएन भने उसलाई पर्सनली घाटा मात्रै 1.5 लाख हुन्छ। उसको आउने मात्रै त्यति बेला घाटा लाग्यो होइन, अनि अब सबै दिने
भने होइन, तर यो पनि क्लाइन्टलाई जाने खालको हो नि त होइन। क्लाइन्टलाई जान्थ्यो एक टाइममा एकदमै धेरै ब्ल्याक स्मोकी जान्थ्यो, अहिले मात्र ब्राउन स्मोकीले बढी खायो मार्केट होइन। ब्ल्याक कसै कसैले खोज्नुहुन्छ, तर पनि मेरो फेभरेटमै पर्छ यो, किन किन है। ब्ल्याकको सट्टामा एकदमै ब्ल्याक नहालिकन डार्क ब्राउन टाइपको हालेर गरिदिने नि त, टेक्निक त हिजोको जस्तै नै हो होइन। अनि मैले चाहिँ के गर्छु भन्दा यो क्लाइन्टलाई नै जाने खालको जस्तो भएको भएर मैले चाहिँ के गर्छु, क्लाइन्टलाई जाने खालको भए चाहिँ म ब्राउन सेडहरू पिङ्क सेडहरू गरिदिन्छु ल भनेर भनेको थिएँ नि तपाईँहरूलाई होइन, याद छ कि छैन? यो पनि क्लाइन्टलाई नै जाने भएको भएर हामी के गर्छौँ, यो सेडहरू अप्लाई गर्छौँ अनि अगाडिपट्टि चाहिँ यो सेड अप्लाई गर्छौँ। हिजो हामीले यो सेडहरू अप्लाई गरेर अगाडिपट्टि यस्तै डार्कवाला सेड अप्लाई गरेको थियौँ, त्यही टेक्निकले, तर हामी ब्ल्याक कलर अपोजिट के अरे उ गर्छौँ, अगाडि चाहिँ डिपोजिट गरिदिन्छौँ होइन। अनि यो ब्ल्याक कलरले पनि चित्त बुझेन भने हामी ब्ल्याकमै त्यो अर्को जेल लाइनर हुन्छ नि, जेल, त्यसमा त्यो युज गरेर अनि त्यसलाई फेरि ब्लेन्ड गरेर अनि त्यसको माथिपट्टि ग्लिटर एड गरिदिन्छौँ है, बुझ्नुभयो? अनि ब्राउन नै युज गरेको कारण चाहिँ क्लाइन्टलाई जाने भएर हो, ब्ल्याक कलर नै अप्लाई गर्नुपर्छ आज ब्ल्याक स्मोकी भनेपछि। तर तपाईँहरूले चाहिँ यो ब्ल्याक कलर अगाडि राखेको छ भने पछाडिपट्टि चाहिँ मैले यो ब्राउन राख्दैछु, तपाईँहरूले यो जुनै कलर पिक गर्न नि मिल्छ है। ब्ल्याक युज गरेपछि यसलाई चाहिँ डार्क सेड अनि मिडियम सेड अनि लाइट सेड बनाउन नि मिल्यो। डार्क के अरे मिडियम, यसमा अलि अर्कै थियो है, मिडियम अनि लाइट बनाउन नि मिल्यो, डार्क मिडियम लाइट बनाउन मिल्यो, डार्क मिडियम लाइट बनाउन मिल्यो, बुझ्नुभयो? जे गर्न नि मिल्छ। म चाहिँ फर्स्टमा लाइट सेड चाहिँ यसलाई नै लिन्छु है, यो ब्राउन सेडलाई नै, लाइट ट्रान्जिसन सेडलाई नै युज गरेर देखाइदिन्छु है। अब हामी के गर्छौँ, फर्स्टमा हामी कहाँनिर राख्छौँ भन्दा अलिकति माथिपट्टि, उहाँको चाहिँ यो एरिया हेर्नु त सानो छ है, त्यही भएर हामीले सानो ब्रसहरूले नै खेलाउनु पर्ने हुन्छ क्या है, बुझ्नुभयो? यसरी माथिपट्टि अप्लाई गर्नु हिजोकै जस्तो हो क्या, सेम हिजोकै जस्तो हो। माथि माथि लगाउने पहिला, एकैचोटि तल नझार्नु है।
छोडिदियो।
के भयो? बुझिराख्नु भएको छ नि, मैले हिजो गरेको जस्तै नै हो है। फर्स्टमा लाइट सेड यसरी ब्लेन्ड गर्यो। अब उहाँको चाहिँ यो एरिया सानो भएको भएर मैले यो फर्स्ट सेडको लागि चाहिँ यो ब्रस पिक गरेँ। अब सेकेन्ड सेडको लागि चाहिँ हामी धेरै ठुलो ब्रस पिक गर्दैनौँ उहाँको, नत्र आइलिड पुरै ढाकिन्छ त्यो ब्रसले, हामीलाई त्यो चाहिएको छैन। हामी अलिक सानो ब्रसमै गर्छौँ है, खेलाउँछौँ। यो हेर्नु त, यो ब्रस पिक गरेर अब कुन सेड होला हेर्नु त, यो र यो युज गरिरहनु भएको हुन्छ कतिले, यो दुइटामा त खासै डिफ्रेन्स छैन नि, यो नि अरेन्ज जस्तो देखिरहेको छ, यो नि अरेन्ज लाइट ब्राउन देखिरहेको छ नि होइन, अरेन्ज टाइपमा लाइट ब्राउन हो यो चाहिँ। यो दुइटै सेम सेम हो, यसमा डिफ्रेन्स आउँदैन। हामीलाई त अलिकति एक स्टेप त डिफ्रेन्स देखाउनु छ नि, अम्ब्रे क्रिएट गर्ने हो भने त। लाइटमा यो युज गर्यो भने मिडियममा यो युज गर्न मिल्यो कि, किनभने डार्कमा त हामीले ब्ल्याक युज गर्नेवाला छौँ, अलिकति डिफ्रेन्स त देखिनु पऱ्यो नि कलरहरू, एक दुई स्टेप त होइन, चेन्ज त देखिनु पऱ्यो नि, त्यही भएर हामी मिडियममा चाहिँ यो लिने कि, बुझ्नुभयो? अब यसलाई डस्ट गर्नु, हातमा राखेर जे गर्दा नि हुन्छ है। अब यसलाई कहाँनिर अप्लाई गर्ने भन्दा यसलाई लाइट सेडको अलिकति तलपट्टि, यसलाई यसरी समाउनु त।
चिन थोरै अफ गरौँ न, कस्तो जस्तो।
हेर्नु त, यति भयो नि होइन।
यदि तपाईँहरूलाई मिडियम सेड लिँदाखेरि पनि हार्स लाइन बस्यो जस्तो लाग्यो भने चाहिँ सुरुमा हामीले जुन ब्रस पिक गरेको थियो नि, त्यो ब्रसले एकचोटि यसरी थोरै ब्लेन्ड गरिदिन चाहिँ मिल्छ है। तर यस्तो धेरै नै ओभरल्याप नगर्नु, सबै कलर एउटै देखिन आउँछ है। यतिसम्म त हामीले हिजै सिकिसकेको थियौँ नि। अनि थर्ड सेडको डार्क कलरको लागि चाहिँ हामीले डार्क ब्राउन लिएको थियौँ भने आज कुन लिन्छौँ?
ब्ल्याक।
ब्ल्याक है। कन्फ्युज त भएको छैन नि? ब्ल्याक यो है, जेल लाइनर लगाउँदा नि हुन्छ, म त्यो पनि लगाएर देखाइदिन्छु। यसैले चित्त बुझ्यो भने हामी जेलतिर जाँदैनौँ है। कहाँनिर ब्लेन्ड गरेँ मैले भन्दा जुन हामीले लाइट सेड अप्लाई गऱ्यो अनि लाइट सेडको मिडियम सेड अप्लाई हुनु बेलामा चाहिँ त्यो लाइट र मिडियमको बिचमा एउटा ग्याप हुन्छ नि, त्यो ग्यापलाई चाहिँ यत्तिकै ग्याप देखिन नदिनु, त्यो दुइटालाई चाहिँ मिक्स भएर ब्लेन्ड भएर आओस् कि, मर्ज भएर आओस् कि, बुझ्नुभयो? अनि जुन मिडियम सेड र डार्क सेडको बिचमा ग्याप नदेखाउने, त्यो ग्याप भन्नाले एउटा हार्स लाइन क्रिएट नगर्ने, त्यो दुइटा चाहिँ मजाले ब्लेन्ड भएर आएको देखियोस् कि। त्यही भएर मैले जुन जुन कलर यसरी स्टार्ट भएको छ नि, त्यो कलर स्टार्ट भएको ठाउँनेरि यसरी हार्स लाइननेरि चाहिँ मैले यसलाई जसरी हुन्छ कलरलाई चाहिँ ब्लेन्ड गर्न ट्राई गरिरहेको छु है, स्मुथ देखोस् भनेर है। अब ब्ल्याक कलर त यतिमा पनि चित्त बुझिरहेको छ होइन, तर तपाईँहरूलाई जेल लाइनर लगाएर देखाइदिनु म के अरे हेर्नु मन छ भने चाहिँ म लगाइदिन्छु। लगाएपछि ब्रसहरू बिग्रिन सक्छ, तपाईँहरूले नधोइकन राख्नुहुन्छ, धुनुहुन्छ भने त ठिकै छ होइन, नधोइकन त्यो ब्रस मैले पिक गरेँ। अनि यो अप्लाई गर्दा चाहिँ अलिकति डर लाग्दो हुन्छ है, यसरी हो अहिले भनिदिन्छु है, तपाईँहरू डराउन सक्नुहुन्छ। एकैचोटि माथि अप्लाई गर्नु हुँदैन है, एकैचोटि माथि अप्लाई गर्नु हुँदैन, किन भन्दा यो ब्लेन्ड गर्दै जाँदाखेरि त हाम्रो यसको स्टेन पनि माथिसम्म पुग्छ नि त, धेरै नै माथि पुग्छ कि ब्लेन्ड गर्दाखेरि। फेरि यो अप्लाई गर्दाखेरि नै धेरै माथि भयो भने ब्लेन्ड गर्दा झन् धेरै माथि पुग्छ। हामी ठिक्कको यो एरियासम्म लगाउँछौँ। यसरी कुन उसमा राखेँ मैले सेपमा हेर्नु त, कुन सेपमा छ यो? एन सेप है। अब यसलाई चाहिँ धेरै ढिला गर्नु हुँदैन होइन, धेरै ढिला गर्नु हुँदैन। यसलाई के गर्ने भन्दा तपाईँहरूले अलमल नगरिकन यो मिडियम ब्रस छ नि, यसमा यो मिडियम ब्रसले यो जुन स्टेन बसेको छ नि, यो स्टेनलाई चाहिँ यसरी ब्लेन्ड गरिदिने कि यसरी हेर्नु त। धेरै ढिला गऱ्यो भने यो जेल प्रडक्ट हो नि त, अनि के हुन्छ, सुक्छ।
सुक्छ।
त्यसपछि जति ब्लेन्ड गर्न खोज्नुहुन्छ त्यो ब्लेन्ड नै आउँदैन। ल हेर्नु त, अघिको भन्दा अहिले कति जेट ब्ल्याक कलर आयो, डार्क भयो नि होइन? हो भनेर नि मै भन्ने हो,
नो।
आयो होइन भने हो भने म आफै भन्ने होला।
यो राम्रो देख्यो।
यो चाहिँ तपाईँको बेस गरिसकेपछि यो अहिले चाहिँ कालो देखिरहेछ नि, तर एउटा कुरा अहिले भनिदिन्छु है, हाम्रो ग्लिटरको काम आउँदैछ होइन। यदि म्याट राख्ने हो भने चाहिँ तपाईँ अघिको जतिको गर्नु होइन, यदि ग्लिटर एड गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो अघिको जतिमा ग्लिटर एड गर्दा ग्लिटर मात्र ट्वाल्ल देख्छ कि, त्यसको ग्लिटरको भित्रपट्टि बेस बनेन कि, एउटा ब्ल्याक कलर जुन क्याच गर्नुपर्ने थियो नि त्यो बसेन होइन। अब यो त अलिक चिसो चिसो छ नि त, यसको माथिपट्टि अहिले तपाईँहरूले ग्लिटर राखिदिनु भने यो त हामीले जेट ब्ल्याक कलर हाल्यौँ, त्यो ब्ल्याकको माथिपट्टिबाट हामीले ग्लिटर हाल्दा त्यो ग्लिटरकै टाइपको कलर देखिन्छ अनि मजाको त्यो एउटा भाइब्रेन्ट कलर आइदिन्छ कि। त्यो अघिको वालामा चाहिँ ग्लिटर मात्र ट्वाल्ल देख्छ।
अघिकोमा चाहिँ ग्लिटर राख्नु परेन।
अघि जुन तपाईँले गर्नुभयो नि म्याट मात्र बनाउनुहुन्छ भने चाहिँ त्यो अघिको जतिको ठिक्क हुन्छ होइन। यो पनि गर्थ्यो पहिला त, नगर्ने होइन। यो पनि मलाई यो ब्ल्याक स्मोकी चाहिँ पहिला यति धेरै डर लाग्ने क्या क्लाइन्टलाई गरिदिनलाई। अनि मैले यो क्लाइन्टले कति धेरै क्लाइन्टले डिमान्ड गर्न थालेपछि चाहिँ ब्ल्याक स्मोकीमा चाहिँ म एकदमै धेरै डिटेलमा काम गर्छु भनेर मैले एकदमै धेरै प्र्याक्टिस गरेँ। अनि मेरो सिग्नेचरै लुक हुन आयो कि। अनि जति ब्राइड आउनुहुन्छ रिसेप्सनको लागि यही प्रायः खोज्ने, अनि म यही गरेर पठाइदिन्थेँ क्या। अहिले त डराउनुहुन्छ यत्रो वर्षपछि। अस्ति भर्खरै मैले रिसेन्टली यो जेल लगाएको छ नि, जेल लगाएको माथिपट्टिबाट चाहिँ
कसले गरेको? मनिष बाबु।
बाबुलाई अहिले बस्नु सिधा लिएर थोरै गर्नु, थोरै ब्ल्याक कलर लिएर पहिला चाहिँ के गर्नु, यो व्हाइटको तल तल यसरी अप्लाई गरिदिनु। थोरै।
म्याम, तपाईँले
मलेको अहिले ग्लिटरको मात्रै लिन्छु।
सबै देखाउनु त भएन नि। यत्रो पैसा दिएर कहाँ जाने?
कति धेरै डिटेल छ हेर्नु न, त्यो मेकअप अलिअलि जानेको मान्छेले त्यो ट्याक्कै क्याच गर्न सक्छ नि।
अनि हामीले पैसा दिएर के गर्ने?
तपाईँहरूकै लागि राखेको भने मैले बाँकी चाहिँ के एले साइरा यो चाहिँ दिन लागेको छ हेर्नु त। यो चाहिँ खासमा अलिकति हाई एन्डमै पर्छ, यो महँगो पनि छ होइन, मैले क्लाइन्टको लागि भनेर लिएर आएको थिएँ। तर यो ब्ल्याक स्मोकीको ट्रेन्ड गएको भएर यो पनि रकोरै भयो। अर्को चाहिँ यो एले गर्लको यो सिद्धिन लागेको छ, यहाँ अर्को पनि छ होला, म निकालिदिन्छु है, न त त्यो प्यालेटमा पनि छ ब्ल्याक ब्ल्याक टाइपको के। अब यो अगाडि ब्ल्याक हालेपछि यो ब्ल्याकसँग यो ब्ल्याक टाइपको जस्तो जस्तो हाल्दा पनि हुन्छ। यदि तपाईँले अहिले पछाडिपट्टि हामीले ब्राउन युज गऱ्यौँ नि, पछाडिपट्टि तपाईँहरूले पर्पल र पिङ्क युज गरेको भए अगाडि यही हाल्न नि मिल्छ कि। यो सिधै छ भनेर युज गर्न नि मिल्छ, यो अब धेरै युज नै हुँदैन। कसरी लगाउने भनेको मैले कहाँसम्म लगाउने, कहाँ माथिसम्म हुनु, माथि जाने।
त्यो म्यामकै फोटो छ त
लियोन भन्दा नि लियोन सिधा हेर्नु त, सिधा हेर्नु त, यसले कस्तो राम्रो देख्छ
युज गर्दा हुन्छ भनेर देखाइदिनु।
यो पनि ब्ल्याक, यो पनि छ होइन त, ब्ल्याक ब्ल्याक मिक्स भएको जुन यो त हिजो युज गऱ्यो हामीले होइन। अर्को कुन थियो मेन चाहिँ?
त्यसको साइड पनि मिल्छ होला नि। के हो?
यो पनि मिल्छ, नमिल्ने होइन। ए यो पनि राम्रो छ हेर्नु त है, अलिकति ग्रिनरी ग्रिन ग्रिन टाइपको जस्तो देखिन्छ। यो हो खासमा मेन चाहिँ। सिल्भर जान्छ कि ब्ल्याकमा चाहिँ बढी, गोल्डन नजाने त होइन, मैले अहिले गोल्डन युज गर्न नि मिल्छ, किन भन्दा मैले पछाडि चाहिँ ब्राउन सेड युज गरेको छु नि त। तर अरू कुनै ग्रिन पर्पल युज गरेँ भने चाहिँ सिल्भर सिल्भर टाइपकै युज गरिदिने है। ल ट्राई गर।
फोटो खिच्नुहुन्छ?
माथि माथि। कन्सिलर नि लायो, पाउडर सेट नि भयो, सेट भइरहने अनि अब हामी चाहिँ अमेरिकन इन्फ्लुएन्सर जेम्स चार्ल्सको प्यालेटबाट गर्नेछौँ आज black smoky eye matte and glitter. है शान्ति, किन हाँस? नहाँस, आज हिरो नि हुन्छ।
मनमा नै भनेर होला कि बनाइस हिरोनी मलाई भनेर। देखेँ मैले हिरोनी भनेर होला त्यो। आँखा लिफ्ट गर त प्याटी हातले।
म त्यो नलाएको नि दाम भएर।
होइन, तिहारमा खुट्टाको।
ए म गएको छैन।
अहिलेसम्म लाइट अन गर्नु त्यो भित्रको।
म त हातमा पनि 15 दिनभन्दा बेसी राख्नै सक्दिनँ, मलाई निकाल्नु मन लागिहाल्छ अनि।
यस्तो र यो अहिले ल्याएको पाउडरको प्याकेजिङ छुट्टै रहेछ है।
पाउडर पनि छुट्टै हो क्या हो?
के गरेको त?
होइन होला।
के गरेको?
त्यो हाल्दा क्या है, जाली त भित्रै छिरेछ अनि के भयो होला त त्यसको?
जाली खोइ त।
First base.
के हो?
वेयर तिमीहरूको आँखाको त सजिलो हुँदो रहेछ त। डाउन म्याम, ठिक छ म्याम फर्स्ट बेस।
अलि काम पनि गर्ने।
तर यता डार्क भएन म्याम छेउमा चाहिँ।
ठिक छ, अहिले तिमीले ब्ल्याक थप्दाखेरि फेड हुन्छ।
ए म्याम, यसमा अलिक हल्का हजुर।
यो अलिक आइब्रोसम्म टच हुन लाग्छ नि, यसलाई सफा ब्रसले ब्लेन्ड गरेर हटाउने।
ए हिजो
लिडमा धेरै फोकस भयो तिम्रो।
ए
यो लिडलाई खाली राखिदिने फर्स्टको भाग। फर्स्ट कलर लिँदा त हामीलाई यो माथिको भागमा मात्रै चाहिएको हो नि त,
पछि पानी भएपछि कहाँ ढिलो गर्छ
हजुर,
बिचको भागमा नि आइरहेछ क्या।
ठिक छ म्याम अहिले।
यसको नि बुसी बनाउनु जस्तो रहेछ आइब्रो।
ठिक छ म्याम।
किन छिस छिस गर्नु भन्ने
अब सेकेन्ड यही ब्रसले होइन म्याम?
अब सेकेन्ड चाहिँ मिडियम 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 ब्रसको न।
यो होइन?
अब उसको आँखा हेर त सानो सानो हुँदै छ नि त अब स्पेसहरू।
पानीले हो नि।
हजुर
अब मिडियम मिडियम ब्रसहरू लिने। तिम्रो हात त अब पर्फेक्ट बसेको छैन नि त, त्यही भएर यस्तो खालको ब्रस लिँदा नि हुन्छ।
हजुर।
चैतको लागि होइन, चैतमा हुन्छ भनेको।
सुरुमा यो लिएँ, अब यो लिने सेकेन्ड।
यो लिएको, यो लिनु हुन्छ।
म्यामले यो लिनु भन्नु साइनो।
अब यो त्यसो भए यो अलिक ओरेन्ज, यो डार्क ओरेन्जमा भयो नि त, लाइट मिडियम डार्क लिनुपर्छ क्या।
हजुर, यहीँबाट है म्याम?
यो चाहिँ ठ्याक्क यो सेकेन्ड कलर राख्ने प्लेसमेन्ट कहाँ हो? ठ्याक्क पहिला आउटर कर्नरबाट राख्ने हो नि त।
पानी लिक्विड यसले गर्दा नि हुन्छ।
सेम यसरी गर्ने। अब ब्लेन्ड गर्दै जाने,
तल तल है म्याम।
तलबाट माथि,
प्लेसमेन्ट ध्यान दिनु पऱ्यो। फर्स्ट कलरको तल सेकेन्ड कलर, सेकेन्ड कलरको तल थर्ड कलर।
माथिबाट तल, कन्टुर माथिबाट तल त हो। ब्राउन के अरे, ब्राउन ऊ ब्लस चाहिँ हो तलबाट माथि। त्यो ठ्याक्क अपोजिट।
अब शान्तिलाई हिरो।
फेरि त्यसपछि
बुसी भनेर तारा थाहा छ कस्तो हुन्छ भनेर।
हुन्छ हजुर।
मैले त
बस्दै नबसे जस्तो
हेर्नु त म्याम, यो आज बुसी।
त्यो त आमा
आज म्यामलाई सन्चो छैन म्याम?
मलाई सन्चो किन
कस्तो होला है मलाई।
होइन, कस्तो थकै लागेको जस्तो देख्नु हजुर।
हो र? म अल्छी लागेको थिएँ तिमीलाई।
त्यस्तो साह्रो पनि गर्नु पर्दैन। खै त्यो ड्राई टिस्यु
अँ, त्यही भन्नु। ज्याउ।
अब फर्स्ट कलर छ नि, यो हामीले जुन फर्स्टले थियौँ नि,
पुसी होइन, पुसी क्याट चाहिँ बनाइदिएला।
हजुर,
त्यो कलरले चाहिँ यो दुईवटा लाइनलाई ब्लेन्ड गरिदिने।
बुसी फर्स्ट ट्राई हो नि तपाईँहरूले ट्राई गरिसक्नु भएको बुसी?
फर्स्ट ब्रस लिने म्याम।
सफा ब्रसले गर्दा पनि हुन्छ।
म बाँकी रहेछु ल, अस्ति गर्नुभयो, मेरोमै ट्राई गर्नुभएको थियो, त्यही भएर गरेको थिइनँ ल।
उसकोमा पनि बुसी राम्रो देखिन्छ। अब थर्ड कलर
थर्ड कलर चाहिँ ब्ल्याक है म्याम?
कुन कुन ब्रसले लिने होला?
सानो यो होइन म्याम?
यो अलि ठुलो हुन्छ, मिडियम साइजको ब्रसले। उता छेउमा छ त्यो
यो है, ब्ल्याकै लिने म्याम?
ब्ल्याकै लिने,
यसरी टु साइड्स।
दुईतिर नलिने, एउटा साइड मात्रै लिने यसरी।
ए
यो पोसा है, कालो लाएर चाहिँ यसमा, बुझ्यौ?
अब ठ्याक्कै सेन्टरमा है हल्का लिफ्ट गर्ने, उसको आँखाको यहाँनिर उठेको छ नि त, हेर त, यो यस्तो यसरी लाउँदाखेरि तल लाग्दैन, त्यही भएर हल्का लिफ्ट गरेर यसरी लगाइदिने, गाजल नलाइदेऊ, यसरी
हजुर हजुर। ए नलाइदिने आज म्याम? हिजो लगाएँ है।
नै नै भन्न खोजेको। अघि म्यामले जुन ब्ल्याक आइसक्यो गाजलले गर्नुहुन्थ्यो नि, त्यो गऱ्यो भने चाहिँ उसलाई फेस धुँदा गाह्रो हुन्छ नि त।
हजुर हजुर। ए
यसरी लिने यो सेपमा। अब यो सेपमा अझै थप।
हुन्छ, अझै थपिदिनु म्याम ब्ल्याकमा।
यहाँ हेर त,
म स्टुडियो नै आउँछु 3 PM बजेसम्म रेडी हुनु
अब चाहिँ यता हेर त एकचोटि, यो डाइरेक्सनलाई सिधा खर्काउने होइन पहिला, यसरी नर्मली सिधै खर्काए पनि हुन्छ।
आइस्याडो
अनि त्यसपछि चाहिँ हल्का यहाँबाट गएर थोरै यसरी डाउन जाने, यो साइडतिर जाने, छोडिदिने, फेरि यो साइडतिर जाने, छोडिदिने, फेरि यो साइडतिर जाने, छोडिदिने,
कुन गरे तिमीले? ऊ त्यो अर्को चाहिँ ल्याउ न, त्यसको साइडको लाइट सेडमा त्यो ल्याउ, लाइट मिडियम डार्क त्यसकै लाइनको गर
हुँदै आउँछ। अनि अब अझै पनि माथि उठिरहेको छ भने चाहिँ यसलाई हल्का यसरी माथि लिने।
है।
अनि त्यसपछि चाहिँ यो ब्रसको यो भाग हुन्छ नि, यो भागले थिचिदिने, यसरी यो
नाइ
ठाडो नबना,
उठिरहेको छ नि त्यो
न त यता हेर त, लाइट हेर्नु, मिडियम डार्क गर।
हेर त।
यो यसलाई बुझ्यौ?
वा शान्ति
यो र यो
लिफ्ट गरेर लाइटमा गर, अनि त्यसपछि चाहिँ फिल गर्ने।
कस्तो देख्नु थाल्यो म्याम।
अब त पर्दैन।
लाइटमा यो लियो, हातले यसरी ट्याप गरेर
नजर बेसी भएछ त यस्तो ट्राई नै गरेको छैन।
सुन्ने बित्तिकै थाहा हुने क्या।
अब अर्को ब्रसले
ट्राई मात्र अब मेटाइदिन्छु बुसी, तारा मात्रै गरिदिन्छु। सिकिगयो त बुसी। म्याम, यो क्लाइन्ट यहाँ हेर्नु, अब यहाँ हेर्नु ल म्याम, अब मैले ट्राई गरेँ गरेँ, अब यसकोमा बुसी I don't think यसलाई सुट गर्छ, त्यही भएर यो मेटाएर अब अर्कै गरिदिन्छु है।
छिटो गर है, त्यही अलमल अलमल भयो तिमी। अब यो हार्स लाइनलाई मेटाउने है।
जस्ट my practical Tara ma'am,
हजुर सुनिरहेको तिम्रो कुरा मैले।
प्र्याक्टिकल भयो होइन, अब यसलाई मेटाएर अर्कै नर्मल गरिदिन्छु ल, किनकि बुसी अलिकति
अब थ्योरीमा चाहिँ अर्कै गर्छु हो। अब सेकेन्ड कलर थोरै लिएर यहाँनिर ब्लेन्ड गर।
कुन चाहिँ ब्रस लिने?
यहाँनिर अझै डार्क पुगिरहेको छ कि मिररमा हेर त, यो भागमा हेर त।
सुहाउँछ धेरै मिलेन नमिला जस्तो लाग्यो।
अब यहाँ हल्का डार्क थप, यहाँ पनि थोरै डार्क थप।
यसको छेरी पनि बिगारेको छ नि त, त्यो भएर सेप अलिकति कस्तो आयो क्या।
डार्क भन्नाले ब्ल्याकै थप्ने म्याम?
ब्ल्याक फ्ल्याट ब्रसले यो पनि सुहाउँछ, फेरि नसुहाउने होइन, तर
म्याम हेर्नु त हाम्रो
सेकेन्ड ब्रस, सेकेन्ड ब्रस
कम गर्नु पऱ्यो। अब अगाडिबाट ब्रस चलाउने होइन कि पछाडिबाट चलाउने ब्रस, अनि हल्का लिफ्ट गर्नु पऱ्यो नि त यसलाई।
मेरोमै ट्राई गर्छु एकचोटि बुसी भोलि पर्सितिर छिट्टो आएर।
यसरी
प्लेसमेन्ट तिमीले कहाँ गर्यो हेर त, तिम्रो यो तिमीलाई कहाँ चाहिएको हो? यहाँनिर हो नि त ब्लेन्डिङ, तिम्रो यहाँ ब्लेन्डिङ भयो, अब यहाँनिर ब्लेन्डिङ गर्नु पऱ्यो, यो भागमा, यो भागमा चाहिएको नि त ब्लेन्डिङ।
बुसी अलिकति ठाडो ठाडो हुन्छ क्या, यसरी माथि जान्छ यो। बिचरा मेकअप गरेर आउँछ कि गएर मजाले डबल क्लिन्ज गरिसक्यो नि, मुख धोइसक्यो दुईचोटि फेस वासले दुईचोटि नै
यसरी
लाइट यो कुन सेड हो?
फेस वासले दुईचोटि नै स्किन गर्दा मजाले फेस वास।
यो लाइट सेड कम्प्लिट भएपछि यता पनि फेरि यता मिडियम, यता पनि छुट्टै छुट्टै अप्लाई
यता थोरै डार्क बेसी आयो।
यसो भयो।
माथि हेर्नु, माथि माथि
कहिलेसम्म गर्न सक्छौ तिमीलाई यता? आधा घन्टा त भइसक्यो चेयरमा बसाएको।
अब म्यामले
क्लाइन्ट अल्छी लाएर गयो भने के कसको जिम्मा? उसले पैसा पे गरेको छ।
माथि। अब उताको आँखामा ब्ल्याक थप त फ्ल्याट ब्रसले।
त्यो लाइट चाहिँ पुरियो कि।
कस्तो राम्रो देखाएको छ।
अब चाहिँ म्याट छोड्नु मन छ भने यत्तिकै छोडिदिने, सिमरहरू एड गर्छ नि। अब ब्ल्याक चाहिँ नगरौँ ल, एकदमै डार्क हुन्छ फेरि, पछि रब गर्न गाह्रो हुन्छ।
हिजो गरेको होइन म्याम ब्ल्याक त खास?
हिजो त गाजल भयो, आज चाहिँ अब अघि म्यामले यति गरेर फेरि सिमर एप्लाई गर्दा चाहिँ हामीले ब्ल्याक कलरको फेरि गाजल थपेको थियौँ नि त, त्यो त एकदमै इन्स्ट्यान्ट डार्क ल्याउनको लागि हो।
अँ अँ
तर हामीलाई यतिमै चित्त बुझेर ब्ल्याक स्मोकी भने चाहिँ यति नै गर्ने। अब यसपछि चाहिँ ग्लिटरहरू एड गर्ने।
ग्लिटर। ओके, म्यामले यो भन्नुभएको थियो यसलाई म्याम।
यो होला,
ए सरी,
यो लिँदा नि हुन्छ, यो लिँदा नि हुन्छ, यो होइन, यिनीहरू
त कति छिटो मोटा जस्तो खालको गर्छ है, बिरामीहरूलाई मोटा गरेको थिएँ, फेरि मोटा हालेको छ हो।
अनि यसरी यो गर्नु
शान्ति, कस्तो राम्रो देखायो।
मोटा गर्नु
आज आइलाइनर लाउनु पर्दैन म्याम?
यो ब्ल्याक चाहिँ पर्दैन, यो ब्ल्याक छ नि, ब्ल्याकमा मात्रै लगाएको छु ल मैले, ठ्याक्क लिड एरियामा।
हजुर, हुन्छ म्याम। यो त पार्टी लुक पनि हो म्याम।
कपाल बाँध्दा
माथि हेर्नु एकचोटि, तल चाहिँ व्हाइट गाजल लगाइदिने ल, अनि ब्ल्याक फेरि ब्ल्याकले स्मच गर्ने।
हुन्छ म्याम।
तल एकचोटि, तल आँखामा पाउडर एकचोटि लाउनुपर्छ।
थोरै थ्रेडिङ गर्दैछ क्या।
यो भाग मात्र हुन्छ क्या, यता थोरै फलाम
बेसी
सेकेन्ड कलर हो यो,
कहिले हिजो
त्यसले नै गर्ने।
यो गर्नु
त्यही ब्ल्याक एउटै हो।
एउटा एउटामा मात्रै गर्नु ल, आफ्नो आफ्नो। सुन्नुभयो?
आज त कस्तो खुसी लागेर शान्ति, राम्रो भएको
मैले
त्यो अनुहारमा चाहिँ आज डिफ्रेन्ट गरेँ नि त मैले।
मेरो फेस खोल्यो फेरि
अस्ति अस्तिसम्म क्रिमले के भन्छ नि,
मलाई पनि मिलाउनु ल।
म्याट जस्तो चाहियो भने चाहिँ थोरै यसलाई गरेर
सुसुमा लगाएको थिएँ, क्रिम नलगाएर थिएन क्या, अनि आएको थिएन फर्स्ट गरेको।
नुहाएन सबै सफा सफा।
यो भागबाट
सबै पाउडर
अनि त्यसलाई ब्लेन्ड गर्ने।
भोलि सबैजनाको मिल्छ 11मा डेमो।
यो भागबाट यति बढी आयो कि लास्ट इन्ड भाग छ नि, अब इन्डिङ भागबाट ब्लेन्ड गर्दै जाने।
मजाले कालै गरिदिएको, तेरो आँखाको कालो हुनेवाला छ आज।
अब थोरै सेकेन्ड सेट लिनु, सेकेन्ड सेट लिएर यस्तो यो हुन्छ नि, यो एरियामा मजाले ब्लेन्ड गर्नु। सानो ब्रस चाहिँ धेरै ठुलो होइन, यसरी गरेको भने पनि सेकेन्ड सेटबाट
के है भुइँमा हेर्नु।
अब तल नथोप्नु ल, नलाउनु।
उहाँहरू झन् क्या छिटो आउनुहुन्छ नि त, 9 बजेपछि 10 बजी होला।
त्यही हो। हो
उता हेर्नु त, ल ठिकै छ।
ए, यो पनि त्यही गर्ने म्याम?
उताको पनि केही गर्नुपर्ने छैन, ठ्याक्कै यो बिचमा चाहिँ एउटा ब्ल्याक कलरको हार्स लाइन देख्यो, त्यसलाई चाहिँ डिफ्युज गर न।
ओके, दुइटा चलाउनु है। वाइट आइलाइनर के शान्ति वाइट।
अल आउट राम्रोसँग डस्ट आउट नगरिकन, यहाँनिर रब नगरिकन खै कसरी आयो त्यो थाहा भएन।
कस्तो फेरि आउँछ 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 आउँछ।
आउँछ नि, हिजो आइब्रो ठिक लागेको, आजको कट गरेको आउनै लाग्यो।
आउँछ।
फिल्टर त होइन।
आउँछ म्याम। अब सेकेन्ड सेड क्या, यसरी तल मात्रै लाउनु।
फर्स्ट सेडै कहाँ पुऱ्याइसक्यो लाटी।
कतापट्टि?
बिगार्छ केटीले। खै यो व्हाइट लाइनर?
नलाउने भन्नुभयो म्याम।
यो के ला त, सिमर?
होइन होइन, वाइट लाइनरै लगाएको म्याम, तर ऊ रोयो अनि म्यामले गर्दैन भन्नुभयो।
म्याम, अब कुन कलर चुज गर्दा ठिक होला?
लिने म्याम।
त्यो हातमा राख्नु पर्ने जरुरतै छैन, त्यसरी गर्ने हो त भनेको छ।
थोरै एकदमै हातमा ब्लेन्ड गर अनि हल्का हातले यसरी ड्र्याग गर।
के गर्ने उसलाई म? यसरी हातमा राख्नै पर्दैन कि तिमीले किन यस्तो वेस्ट फाले हेर त।
यसरी गर्ने अनि म्याम कतापट्टि?
आउटर कर्नरमा
ल हेर, अब यो तिनजनालाई पनि तिमी एक्लैले
यसरी पुरै लाने म्याम?
पुरै नलाने, जहिले पनि हाफ भयो, त्योभन्दा यता नआउने, पछाडिपट्टि नै जाऊ, पछाडि जाऊ।
गर्यौ है। यसलाई तिमीले होइन हातमा राखेर गर्ने होइन कि, यसरी नै राख।
अब यो साइडमा गर,
प्यालेटमा राख्नु पर्दैन कि, यसरी नै लिने हो कि, डब्बाबाटै लिएर यसलाई रब गरेर अब सेट गरिदिने हो कि यसरी।
यो साइडमा पनि सेम म्याम।
हातमा किन राखेको?
त्यो साइडमा धेरै हेर त, यो ब्रसमा धेरै भयो प्रडक्ट, एकदमै हो कि होइन, हो कि होइन, धेरै गर।
हातमा राख्दाखेरि प्रडक्ट त यसबाटै जताबाट भए पनि यसरी लिएर यसलाई यसरी रब गरेर यसरी सेट गर्ने हो कि।
भयो म्याम।
छोडिदियो, छोडिदियो, भयो।
यो अलरेडी यहाँ लेखेको छ, त्यही भएर पुग्छ। ल गर, फटाफट गर।
अब सेकेन्ड सेड भयो। अब थर्ड सेड लिनु पऱ्यो, लाइट सेड। आँसु आयो?
मिलाएर
एकछिन आइज क्लोज गर्नु, आइज माथि माथि।
माथि हेर, लास्ट रुनेवाला भएछ नि।
त्यस्तो प्रब्लम हुन्छ भने चाहिँ नगरिदिनु।
ठिक छ म्याम अब?
त्यस्तो भएछ, हल्का थोरै यस्तो पाउडर लिएर माथि हेर्नु,
ए
सफा मात्रै गरिदिएको ल, पाउडर राखेको
हुन्छ म्याम।
डार्क हुन्छ नि त।
ए, कन्सिलरले नगर्ने म्याम?
अब पाउडरमा कन्सिलर चलाउनु पाइयो?
ए,
पाइएन नि त।
कस्तो राम्रो देखाएको छ।
अनि तिमीले यसरी गर्छौ कि यो तलबाट यसो डाउन गर्ने। अब जस्तै यो ब्रसमा, यो ब्रसले काम गर्दैछौँ हामी, यो सिधा भयो भने त घोच्छ नि त।
हजुर।
यस्तो गर्ने र डाउन गर्ने, डाउन गरेर यसरी बिस्तारै बिस्तारै गर्ने,
यो
अनि अब माथि माथि जाने कि जब माथि माथि लाइट हुँदै जाने, तर यसरी प्याची गर्ने यसरी।
थोरै भाग लाने है, यहाँभन्दा अगाडि नजाने, पछाडि नै आउने।
फिङ्गरले गर्दा नि हुन्छ,
सिद्धियो म्याम?
अब आइब्रोलाई हल्का माथितिर फर्काऊ,
यतापट्टि चाहिँ फिङ्गरले गर्नु त सेन्स थाहा हुन्छ।
ए,
यो आइब्रो डाउन रहेछ, दुइटा आइब्रो कोर्नु।
अँ म्याम, उसको थ्रेडिङ नै त्यसरी रे।
ब्राउन हो।
कस्तो राम्रो देखाएको छ शान्ति। माथि हेर्दा यसरी टाउको नघुमाउनु ल, आँखा मात्रै गरेँ, तल गर्दा आँखा यो च्यापु नगर क्या, च्यापु सिधै गर्न ल। माथि आँखा खोल त, आँखा खोल न।
अर्को लार्ज ब्रसले ब्लेन्ड गर्नु त्यसलाई।
वा, कस्तो राम्रो देखा, कस्तो राम्रो देखायो है फरेलामा त। वा, मलाई नराम्रो देखायो आज।
बिस्तारै हेर्नु। अब मतिर फर्किनु पुरै, आँखा डाउन। ल बिस्तारै मलाई यसमा हातमा, अब बिस्तारै मेरो हात जता छ त्यति त्यतै आउनु, फेस पनि टर्न है। यहाँ हेर्नु क्यामेरामा, हो आँखा हल्का डाउन डाउन डाउन, आँखा डाउन।
ए कस्तो जानेको अर्काको आँखा
फेरि हेर्नु क्यामेरामा हेर्नु।
क्युटिपले गर्ने।
अब बिस्तारै उतातिर टर्न, बडी पनि टर्न, उताको साइडतिर।
खोइ क्युटिप? क्युटिप लिएर आऊ भनेको मैले।
फेरि मलाई क्यामेरामा आँसु
है म्याम, स्मज ल ठिक छ म्याम।
गर गर, हेर यता।